दर्शकवृन्द, आज नागपञ्चमी। पक्कै पनि यहाँहरूले आफ्नो घरको मूल ढोकामा नागको तस्बिर टाँसिसक्नु भएको छ होला। नागपञ्चमी, नागको महत्त्व र यसको विशेषतासँग सन्दर्भित सामग्रीबाट आजको कार्यक्रम सुरुवात गर्नेछौँ।
श्रावण शुक्ल पक्षको पञ्चमीमा पर्ने नागपञ्चमी पर्व श्रद्धा र भक्तिपूर्वक मनाइएको छ। प्रत्येक वर्ष श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा मनाइने यस पर्वमा नागहरूको पूजा आराधना गरेर मनाउने गरिन्छ। नाग देवताका लागि समर्पित गरिएको यस दिन गरिएका पूजा अर्चना वास्तवमै नाग देवता समक्ष पुग्ने जनविश्वास रहेको छ। वैदिक दर्शन अनुसार नाग पञ्चमीका दिन 12वटा नागहरूको उपस्थित पाइन्छ। विशेष गरी बसुई नाग, अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कोटक, शङ्ख र शेष नागको पूजा गरिन्छ। यिनै नागहरू अङ्कित चित्र लिएर ब्राह्मण पुरोहितहरू आआफ्नो जजमानको घरमा दैलोमा गाईको गोबर दुबो लिएर नाग टाँस्न पुग्दछन्। घरको मूल ढोका, टाढाको मूल धारो, कुवा तथा नागको बास हुने ठाउँमा नाग देवताको चित्र टाँस्ने तथा दुग्ध, अक्षता, फूल, दुबो, खीर आदिले पूजन गर्ने परम्परा छ। रक्षार्थ टाँसिने यस्ता चित्रहरू ल्याउने र टाँस्ने पुरोहितहरूलाई जजमानले दक्ष अनुसारको दक्षिणा, नैवेद्य र भोजन पनि गराउने प्रचलन रहेको छ।
सर्प जाति यो संसारमा हुन्थेनन् भने यो प्रकृतिको शुद्धता हुन्थेन। त्यस वैज्ञानिक कारणले पनि र आध्यात्मिक कारणले पनि आज नाग पञ्चमीका दिनमा आज यो नागको पूजन गर्ने यो प्रचलन रहिआएको छ। घरमा अब प्रेसबाट निस्केका चित्रहरू लिएर आएर कसैले गुरुहरूले आफैले हातले कोरेर नभएदेखि प्रेसमै निस्केका त्यस्ता चित्रहरू लिएर आएर तिनलाई चाहिँ पूजनको सामग्रीले यथालब्धोपचारे जस्तो सामग्री छ त्यसरी चाहिँ पूजन गरेपछि वर्षभरि आउने नागको चाहिँ दोषबाट पनि मुक्त भइने र विषैलो विषजन्य वस्तुहरूबाट पनि मुक्त भइने र नागको डर त्रासबाट पनि मुक्त भइने यस्तो मूल्य मान्यता र हाम्रो सनातन एउटा अभ्यासको एउटा परम्परा छ।
यस अवसरमा राजधानी काठमाडौँको नागपोखरी, टौदह, नागदह, सिद्धपोखरी, नागबेली आदिमा विशेष मेला लाग्ने गर्दछ। नागपोखरीमा विशेष पूजाआजा तथा नागको मूर्तिमा दुध अर्पण गर्न भक्तजनहरूको भिड लाग्ने गर्दछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा अवस्थित नागपोखरीमा पूजा आराधनाका लागि भक्तजनहरूको भिड लाग्ने भएकाले महानगरपालिका वडा नम्बर 1 ले विगतदेखि नै भक्तजनहरूका लागि सहजीकरण गर्दै आइरहेको छ। वडा नम्बर 1 का वडा अध्यक्ष भरतलाल श्रेष्ठले विगतमा भन्दा यस वर्ष नागपोखरीमा भक्तजनहरूको उल्लेख्य मात्रामा सहभागिता रहेको र नागरिकहरूमा धार्मिक आस्था अझै बढ्दै गएको महसुस गरेको बताउनुभयो।
यो चाहिँ नागपञ्चमी भनेको परम्परागत पूजा हो। पूजा गर्दै आउनुभएका समस्त नेपालीहरूलाई मैले भनिहालेँ, सबैलाई विशेष शुभकामना दिन चाहन्छु। अब यसको इतिहासको विषयमा कुरा गऱ्यो भने धेरै लामो हुनसक्छ। तसर्थ म 1 नम्बर वडा, काठमाडौँ महानगरपालिका 1 नम्बर वडा र बक्सिङ क्लबको संयुक्त आयोजनामा आज हुनु गइरहेको पूजामा जति भक्तजनहरू सम्मिलित भए, गत सालहरूभन्दा पनि यो पटक अलि उत्साहित छन् जस्तो मलाई लाग्छ।
मान्यता अनुसार नागपञ्चमीका दिन नाग देवतालाई पूजा गर्दा सर्पदंशको भयबाट बच्न सकिन्छ र घरमा सुख, शान्ति तथा सन्तान सुख प्राप्त हुने धार्मिक विश्वास छ। कतिपय स्थानमा नागमाथि दुध चढाउने, नागमूर्तिलाई पूजा गर्ने तथा नाग कथाहरू वाचन गर्ने प्रचलन छ। यसरी दैलो या मूल खाँबोमा टाँसिएको नागको चित्रले वर्षभरि रक्षा गर्ने धार्मिक विश्वास रहेको वडा नम्बर 1 का वडा सदस्य रोशन श्रेष्ठले बताउनुभयो।
नागपोखरीको नाग चाहिँ लिच्छवीकालीन हो भन्ने प्रमाणहरू चाहिँ शिलालेखहरूमा लेखेको छन्। यो चाहिँ के छ भनेदेखि अब नागलाई चाहिँ यहाँ नागपोखरीबाट चाहिँ गरुडले लगायो भन्ने पनि किंवदन्ती छ। अनि टाउको चाहिँ यता बाहिर छ अनि पुच्छर चाहिँ यता नागपोखरीभित्रै परेको, त्यो टुक्रिँदाखेरि गरुडले लग्दाखेरि चाहिँ टुक्रिएको र टाउको र पुच्छर यहाँ भिन्न भिन्न ठाउँमा खसेको भन्ने पनि चलन छ। अब यो नागको पूजा गऱ्यो भने चाहिँ नागले चाहिँ हाम्रो धन सम्पत्तिहरू चाहिँ रक्षा गर्छ र दिन्छ पनि भन्ने चलन छ। त्यही भएर मानिसहरू चाहिँ नागको आफ्नो सम्पत्ति आर्जन गर्नलाई, सम्पत्ति बढाउनको लागि चाहिँ नागको पूजा गर्छ।
नागपञ्चमी विशेष गरी कृषि प्रधान समाजमा नागलाई भूमिको रक्षक तथा वर्षा प्रदान गर्ने देवताका रूपमा पूजिन्छ। नाग देवतालाई रिझाएर कृषि उत्पादनमा वृद्धि होस् भन्ने कामना गर्ने परम्परा पनि छ। नागपञ्चमीको वास्तविक ऐतिहासिक जरो महाभारतसँग जोडिएको पाइन्छ। परीक्षित नाम गरेका राजालाई तक्षका नाम गरेको नागले डस्छ र उनको मृत्यु हुन्छ। उनका छोरा जन्मजयले बुबाको मृत्युको प्रतिशोधका लागि संसारका सम्पूर्ण सर्पहरूलाई मार्ने क्रम कार्य प्रारम्भ गरे र यसका लागि उनले महायज्ञ सुरु गरेको र जसमा सिद्ध ऋषिमुनि, साधु र पण्डितहरूलाई आमन्त्रण गरेको शास्त्रहरूमा उल्लेख छ। उक्त यज्ञको हवन कुण्डमा निकै शक्तिशाली आगो प्रज्वलित भएर तक्षका बाहेकका अन्य सम्पूर्ण सर्पहरू त्यही भस्म भएको, तर स्वर्गमा इन्द्रको शरणमा पुगेका तक्ष पनि बिस्तारै यज्ञको बढ्दो प्रभावका कारण राजा इन्द्रसहित जन्मजयसम्म आइपुगेर तत्कालै मानस देवीका पुत्र अस्तिकाले जन्ममय समक्ष माफीको माग गरेपछि उनले यज्ञ स्थगन गरेको विश्वास गरिन्छ। यज्ञमा होमिएका सम्पूर्ण सर्पहरूले त्यस पश्चात नागपञ्चमीको दिन पुनर्जीवन पाएको शास्त्रमा उल्लेख छ।